नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनतर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। वर्तमानानुसारेण वर्तनीयम मनीषिभिः शास्त्रले भन्छन्, मनुष्यले समयानुकूल नै कर्म गर्नुपर्दछ, समयानुकूल आफ्ना संस्कृतिहरूको सेवन गर्नुपर्दछ, समयानुकूल परम्पराहरूलाई मान्यता दिनुपर्दछ, समयानुकूल संस्कृति सभ्यताहरूलाई उत्थान गर्दै परिमार्जित गर्दै अगाडि बढ्नु नै मनुष्यको कर्तव्य हो। वर्तमानमा सही ढङ्गले चल्न सक्नेको भविष्य पनि सुरक्षित हुन्छ र भोलि भविष्यमा गएर विगतलाई फर्किएर हेर्दै गर्दाखेरि पनि त्यहाँनिर पनि प्रसन्नता प्राप्त गर्ने स्थानहरू पाइन्छन्। दर्शकवृन्द, हाम्रो देश विविध संस्कारले भरिएको छ, हाम्रो देश विविध संस्कृतिले भरिएको छ। विविध भाषा, विविध संस्कृति, बहुभाषा, बहुसम्पदा, बहुसंस्कृतिले भरिएको हाम्रो देश हो। जसरी इन्द्रेणीमा सात थरी रङ छन् र इन्द्रेणी देख्दा सुन्दर देखिन्छ, त्यसरी नै अनेक प्रकारका संस्कृतिहरूले, अनेक प्रकारका सभ्यताहरूले, अनेक प्रकारका सम्पदाहरूले हाम्रो देशलाई सुन्दर बनाइरहेका छन्। यिनै अनेकौँ सभ्यताहरू, अनेकौँ संस्कृतिहरूमध्ये एउटा अभिन्न महत्त्वपूर्ण संस्कृति जुन हामीले नेपालमा मनाउँदै आइरहेका छौँ, त्यो हो जनैपुर्णिमा, रक्षाबन्धन। किन जनै लगाउनुपर्छ, किन रक्षाबन्धन गर्नुपर्छ? र सामान्यतया हामीले श्रावण साउनको मसान्त क्यालेन्डरमा जुन अन्तिम गते हुन्छ त्यही गतेबाट श्रावण समाप्त भएको सोच्छौँ, तर जनै पूर्णिमाको दिनमा मात्र श्रावणको समाप्ति हुने हुनाले यसलाई श्रावणी पूर्णिमा पनि भनिन्छ। गीतामा वर्ण व्यवस्थाको बारेमा एउटा चर्चा गरिन्छ। चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागशः तस्य कर्तारमपि माम विद्य कर्तारमव्ययम्। चारवटा वर्णको निर्माण गरिएको छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। तर ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जन्मिएर होइन, वर्ण शब्दको अर्थ हुन्छ कलर, रङ। एउटा मूर्तिमा रातो कलर लगाइदिए त्यो रातो नै हुन्छ, त्यही मूर्तिमा पहेँलो कलर लगाइदिए त्यो मूर्ति पहेँलो हुन्छ, त्यही मूर्तिमा हरियो कलर लगाइदियो भने त्यो मूर्ति हरियो हुन्छ, त्यही मूर्तिमा गुलाबी रङ लगाइयो भने त्यो मूर्ति गुलाबी देखिन्छ। हामी मनुष्यहरूको वर्ण ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र रूपी जुन वर्ण छ त्यो पनि एउटा कलर हो, रङ हो। ब्राह्मण रङ के हो त भन्दाखेरि बौद्धिकतालाई प्रयोग गर्नेहरू ब्राह्मण हुन्, शक्तिलाई प्रयोग गर्नेहरू क्षत्रिय हुन्, अर्थलाई प्रयोग गर्नेहरू वैश्य हुन्, सेवालाई साधना बनाउनेहरू शूद्र हुन्। र हाम्रो जस्तो प्रकारको स्वभाव छ त्यही अनुसारको हाम्रो वर्ण हुन्छ, त्यही अनुसारको हाम्रो स्थान हुन्छ। तर जन्मेकै आधारमा कसैलाई ब्राह्मण पदवी दिइदिनु, जन्मेकै आधारमा कसैलाई क्षत्रिय भनिदिनु, जन्मेकै आधारमा कसैलाई वैश्य भनिदिनु, जन्मेकै आधारमा कसैलाई शूद्र भनिदिनु, यो शास्त्रसम्मत छैन। यदि हामीले शास्त्रलाई मान्ने हो भने जन्मना जायते शूद्र संस्कारात् द्विज उच्यते। जन्मिँदै गर्दाखेरि मान्छे शूद्र नै हुन्छ, संस्कार गरेपछि ऊ द्विज हुन्छ, वेद पढ्न थाल्यो भने विप्र हुन्छ र ब्रह्मज्ञानी भएपछि मात्र मान्छे ब्राह्मण हुन सक्दछ। हामी विविध संस्कृतिहरू मनाउने क्रममा दसैँ मनाउँछौँ। जुन दसैँ मनाउँछौँ त्यो दसैँ क्षत्रियहरूको वास्तविक चाडपर्व हो। दीपावली अर्थात् तिहार वैश्यहरूको चाडपर्व हो विशेषतः। त्यसै गरी होली शूद्रहरूको चाडपर्व हो भने यो श्रावणी पूर्णिमालाई ब्राह्मणहरूको पर्व भनेर शास्त्रमा वर्णन गरिएको छ। यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत् सहजं पुरस्तात् आयुष्यमुग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यो जनै लगाउने मन्त्र हो। एक विशेष रिपोर्ट यहाँहरूका लागि। नेपालमा बहुआयामिक धारमा मनाइने विविध पर्वमध्ये हरेक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनैपुर्णिमा पनि एक हो। यस पर्वलाई ऋषि तर्पणी, रक्षाबन्धन वा रक्षासूत्र पर्व जस्ता विभिन्न नामले चिनिन्छ। शास्त्रीय मान्यता अनुसार वेद पढ्नेहरूले वर्ष दिन वेद पढ्नुपर्ने र त्यसको समापन गर्ने दिनको रूपमा
जनै पूर्णिमालाई लिइन्छ। शास्त्रोक्त विधिबाट नागपञ्चमीबाट जनै प्राकृतिक रूपमा तयार पारिन्छ।
श्रावण शुक्ल पञ्चमी नागपञ्चमी भन्छौँ। नागपञ्चमीको दिन नागको पूजा गरी त्यसको भोलिपल्टबाट जनाई हामी बाँड्न सुरु गर्छौँ र श्रावण शुक्ल पूर्णिमाका दिन श्रावणी विधिद्वारा बिहान गाईको गौत गोबरले स्नान गरी श्रावणी स्नान गरी आफू शुद्ध भई श्रावणी विधि अनुसार अग्निस्थापना पद्धतिद्वारा हवन गरी नूतन यज्ञोपवीतलाई मन्त्रद्वारा प्रतिपादित गरी जनाई धारण गरिन्छ।
यज्ञोपवीतलाई सप्तऋषिसहित ब्रह्मा, विष्णु, महेश्वरको पूजा गरे पश्चात मन्त्रेर धारण गर्नुपर्ने वा नयाँ जनै लाउनुपर्ने परम्परा छ। जनैलाई ब्रह्मसूत्र अर्थात् वेद कर्म गर्न दिइने अधिकारको प्रमाण मानिन्छ। यस दिनलाई अध्यायोपाकर्म वा वेदोपाकर्म अथवा वेदारम्भ कर्म गर्ने दिन पनि भनिन्छ। धार्मिक यज्ञ कथन अनुसार यसै दिनमा महर्षि याज्ञवल्क्यले आदित्य अर्थात् सूर्यबाट वेद ज्ञान प्राप्त गरेका थिए। यसै कारण यो दिनलाई वेद जयन्तीका रूपमा पनि मनाइन्छ। यो दिनमा सप्तऋषि तथा पितृहरूको नाममा तिल कुशसहित तर्पण दिइने भएकाले यो पर्वलाई ऋषि तर्पणी वा श्रावणी पनि भनिन्छ। जनै पूर्णिमाका दिन हिन्दू धर्मावलम्बीहरूले मात्र होइन, बौद्ध धर्मावलम्बीहरूले पनि आफ्ना पितृहरूलाई सम्झिएर गोसाईकुण्ड आदि विभिन्न धार्मिक स्थलमा गएर आफ्ना पितृहरूको पूजा गर्ने परम्परा छ। आध्यात्मिक सुख र जीवनको रहस्यलाई बोध गरेर पारिवारिक सद्भाव र सहकार्यलाई बढाउन नरनारीको कल्याणकारी भावनामा समर्पित हुनु नै यो पर्वको सार्थकता हो। प्रकृति तथा स्वास्थ्य सम्मत महत्त्व बोकेको यो पर्वले विभिन्न समुदायमा आआफ्नै धार्मिक सहिष्णुता तथा एकतालाई रहस्यात्मक ढङ्गले समेटेको बुझिन्छ। नेवारी समुदायमा भने यस पर्वलाई गुनुपुनीको नामले मनाइन्छ। यो दिनमा विभिन्न खाले आवाजबाट वर्षा र खेतीको कामको जानकारी दिने तथा गठे मङ्गलका दिन नरभक्षी घण्टासुरलाई बाटो बुलाएर धापमा जाकिदिएकाले भ्यागुताको पूजा गर्ने चलन छ। यसै दिनमा चना, मास, भटमास, केराउ, मुग, सिमी, बोडी लगायतका नौथरीका गेडागुडीलाई भिजाई टुसा उमारिएको र एकै ठाउँमा पकाएर बनाइएको पौष्टिक तत्त्वयुक्त क्वाँटी खाने चलन छ। यसका साथै विभिन्न जाति र सन्दर्भ अनुसार कजरी पूर्णिमा, अवनी अभित्तम, नरियल पूर्णिमा जस्ता नामले पनि यो पर्वलाई चिनिन्छ। ब्राह्मणबाट मन्त्र उच्चारण गरेर यज्ञोपवीत वा जनै धारण गर्ने हिन्दू सनातनका मान्यता अनुसार जनैमा भएका नौ डोरा तीन शिखाहरूले ईश्वरीय ज्ञान, जीवनचक्रबारे वास्तविक रहस्य बुझ्न मद्दत पुग्छ। ब्रह्मसूत्र वा जनैमा रहेको एउटाका तीन डोरालाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को शिखाका तीन डोरालाई कर्म, उपासना र ज्ञानका प्रतीकहरूको योग मानिन्छ। यसमा 54 सरा धागोद्वारा ब्रह्म गाँठो बनाइएको हुन्छ। यजमानहरू गुरुद्वारा मन्त्रेर मात्र जनै लगाउँछन्। यस दिन नमन्त्रेको जनैलाई शुद्ध मानिँदैन। अहिलेका युवा पुस्ता पनि जनैको विज्ञानसँग नजदिक छन्। वाल्मीकि क्याम्पस र तीनधारा संस्कृत छात्रावासमा अध्ययनरत विद्यार्थीको भनाइ सुनौँ।
जनै भित्र हाम्रो चाहिँ के अरे मुटुभित्र हाम्रो यो डाइरेक्टली यहाँनिर देब्रे साइडमा भएको कारणले गर्दा हाम्रो यो पाचन प्रणाली सम्बन्धी र हृदयघातको रोगहरूलाई पनि विषय गर्ने कारणले गर्दा हाम्रो यो जनै हेर्नुहोस् देब्रेदेखि हाम्रो बाहिर दाहिनेतिर गइरहेको छ। त्यो कारणले गर्दा हामीले जनै लगाइन्छ, सबैले लगाउनुपर्छ। जनैको एकदम महत्त्व छ। हामीहरूले यो जनै चाहिँ यसरी कानमा किन हालिन्छ भनेर भन्दा हाम्रो यस मलद्वार र मूत्र नली छ, हाम्रो मूत्र नली र मलद्वारको डाइरेक्टली यहाँनिर सम्बन्ध भएको कारणले गर्दा हामीहरूले जनै चाहिँ यसमा कानमा हाल्न सकिन्छ। हामीहरूको यो जुन पाचन प्रणाली छ हाम्रो शरीरको पेटको, यो पाचन प्रणालीमा एकदमै फाइदा गर्ने कारणले गर्दा हाम्रो डाइरेक्टली सम्बन्ध भएको कारणले गर्दा हामीले यसमा कानमा जनै हाल्ने काम गरिन्छ।
दर्शकवृन्द, हामीले जनै पूर्णिमा सम्बन्धी किन जनै लगाइन्छ भन्ने रिपोर्ट हेऱ्यौँ र पूर्णिमा तिथिको पनि आफ्नो फरक महत्त्व छ। पूर्णिमा चन्द्रमाको पूर्ण स्वरूप नै पूर्णिमा हो। चन्द्रमा मनसो जात सक्षो हो सूर्यो अजायत श्रोत्राद वायुष प्राणस मुखादग्निरजायत भनेर भनिएको छ। वेदले भन्छ मन र चन्द्रमा उस्तै उस्तै हुन्। चन्द्रमा औँसीको दिनमा देखिँदैन, प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी गर्दै बढ्दै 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 जान्छ र पूर्णिमाको दिनमा प्रफुल्लित हुन्छ।
पूर्णिमाको दिनमा जनैपुर्णिमा मनाउनुको अर्थ एउटा के पनि हो भने हामीले आफ्नो मनलाई सदा सर्वदा पूर्णिमाको जुन जस्तो विकसित बनाएर राख्नुपर्छ। कहिलेकाहीँ हाम्रो मन अत्यन्त सानो भइदिन्छ, कहिलेकाहीँ हाम्रो मन अत्यन्त ठुलो भइदिन्छ। हाम्रो मन पनि चन्द्रमा जस्तै छ, तर चन्द्रमा जस्तै भए पनि हामीले आफ्नो मनलाई पूर्ण चन्द्र अर्थात् पूर्णिमा जस्तो हाम्रो मनलाई बनाउन सक्यौँ भने हाम्रो जीवन सफलीभूत हुन्छ। श्रावणी पूर्णिमामा एउटा अर्को महत्त्वपूर्ण पर्व छ जसलाई रक्षाबन्धन भनिन्छ। एन बद्धो बलि राजा दानवेन्द्रो महाबलः तेन त्वां प्रतिबध्नामि रक्षमाचलमाचल। जुन शिखा, जुन सूत्रको हामीले हातमा सूत्रको प्रयोग गर्छौँ, डोराको प्रयोग गर्छौँ, त्यो डोरा प्रयोग गर्दै गर्दाखेरि बोल्ने मन्त्र हो। रक्षाबन्धनको इतिहासलाई केलाउने हो भने रक्षाबन्धनका विविध आयामहरू छन्। रक्षाबन्धन एक शास्त्रीय पर्व हो भने अहिले आएर रक्षाबन्धन एउटा लौकिक पर्व पनि भइसकेको छ। तिहारमा आफ्ना दिदीबहिनीलाई दाजुभाइलाई भेट्न नपाएकाहरू वर्षमा एकपटक मात्र दाजुभाइ दिदीबहिनीको लागि बनेको जुन एउटा चाड थियो, विशेष चाड, त्यही चाडलाई अब दिदीबहिनीका सम्बन्धको लागि जाडोमा आउने एउटा चाड तिहार भने ग्रीष्म अर्थात् गर्मीयाममा आउने एउटा चाड भनेको रक्षाबन्धन हो। जसले आफ्ना दिदीबहिनी दाजुभाइलाई तिहारमा भेट्न पाएनन्, उनीहरूले जनैपुर्णिमामा राखीको दिन रक्षाबन्धनको दिनमा भेट्न पाए भने पनि त्यो एक प्रकारको दाजुभाइ दिदीबहिनीको प्रेमलाई साटासाट गर्ने पर्व पनि हो रक्षाबन्धन। रक्षाबन्धन सम्बन्धी एउटा रिपोर्ट यहाँहरूका लागि।
श्रावण पूर्णिमाका दिनमा मनाइने रक्षाबन्धन अर्को एउटा सुन्दर पर्व हो। यसको आफ्नै छुट्टै इतिहास छ। सत्ययुगमा दानवहरूले खेदाइएका देवगणलाई बचाउन गुरु बृहस्पतिले रक्षाबन्धन अर्थात् डोरोबाट दानव राजा बलिलाई बाँधेका प्रसङ्ग अनुसार सो डोरोले रक्षा गर्ने जनविश्वास छ। पौराणिक इतिहास अनुसार इन्द्रदेवलाई दैत्य राजा वृत्रासुरले 12 वर्षसम्म युद्ध गरेर उनको राज्य वैभव आफ्नो हातमा पारेका थिए। राक्षसहरूले आफ्नो आसुरी शक्तिद्वारा युद्धमा परास्त गरेपछि इन्द्रदेवले संस्कार र अधिकार रहित नतमस्तक भएर आफ्नो प्राण जोगाउँदै जंगल जंगल घुमिरहनु पर्थ्यो। अशान्त इन्द्रले राक्षस वृत्तासुरसँग अन्तिम युद्ध गर्ने निर्णय गरेपछि देवताका गुरु बृहस्पतिले विजयको कामना गरी श्रावण मासको शुक्ल पूर्णिमाको दिनमा शुभ मुहूर्त पारेर रक्षाबन्धन बाँधी इन्द्रलाई शक्ति प्रदान गरेका थिए। त्यसैको प्रभावले उनले त्यो दानवी चरित्रलाई समाप्त पारेर पुनः आफ्नो राज्य वैभव प्राप्त गरे। विशेष गरेर ब्राह्मणहरूले यजमानलाई, दिदीबहिनीहरूले दाजुभाइलाई पवित्र धागो बाँधेर मनाइने रक्षाबन्धन पर्वको धार्मिक, आध्यात्मिक, सांस्कृतिक वा पौराणिक इतिहासले छुट्टै सामाजिक सम्बन्धको महत्त्वलाई बोकेको छ। यो पर्वले सामाजिक मर्यादालाई जीवन्त बनाउने शिक्षा दिन्छ। विशेष गरेर तराई क्षेत्रमा दिदीबहिनीले सुस्वास्थ्य उत्तरोत्तर प्रगतिको कामना गर्दै दाजुभाइको नाडीमा राखी बाँध्ने गरेकाले यसलाई राखी बाँध्ने पर्व समेत भन्ने गरेको पाइन्छ। रक्षाबन्धनकै प्रतिमाका रूपमा प्रतीकात्मक सूत्रबन्धन बाँध्ने चलन छ। अहिले राखी बाँध्ने चलनले पहाडी क्षेत्रमा समेत प्रभाव जमाउँदै गएको छ। शास्त्र कथन अनुसार यमराजले आफ्नी बहिनी यमुनासँग राखी बाँध्ने क्रममा जसले यस पवित्रताको प्रतीक राखी बाँध्छ ऊ यमदूतको सजाय वा भयबाट मुक्त हुन्छ भनेको हुनाले पनि राखी बाँध्ने परम्परा बसिआएको पाइन्छ। सिद्धार्थ गौतम बुद्धले आजकै दिनमा काम शक्तिमाथि विजय प्राप्त गरेको मान्यता अनुरूप बौद्ध धर्मावलम्बीहरू विभिन्न तीर्थमा गई तीर्थाटन गर्ने गर्दछन्। यसले रक्षाबन्धन पूर्णिमा बहुधार्मिक, बहुसांस्कृतिक र बहुआयामिक पर्व हो भन्ने पनि स्पष्ट हुन्छ।
दर्शकवृन्द, हामी कार्यक्रम होरा दर्शनमा छौँ। विभिन्न विषयवस्तुमा हामी कुराकानी गरिरहेका छौँ। श्रावणीको विषयमा कुराकानी गऱ्यौँ, रक्षाबन्धनको बारेमा कुराकानी गऱ्यौँ। यसै गरी श्रावणी पूर्णिमाको दिनबाट श्रावणको समाप्ति हुन्छ। गुरु पूर्णिमाबाट सुरु भएको श्रावण जनैपुर्णिमामा गएर समाप्त हुन्छ। सामान्यतया भगवान शिवको श्रावणमा गरिने आराधनाको अन्तिम तिथिका रूपमा यो जनैपुर्णिमा तिथिलाई लिन सकिन्छ। श्रावणी सम्बन्धी एक विशेष रिपोर्ट यहाँहरूका लागि।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। गुरु पूर्णिमाको दिनबाट आरम्भ गरिएको भगवान शिवको पूजा ऋषि तर्पणी अर्थात् श्रावण पूर्णिमामा गएर टुङ्गिन्छ। गुरु पूर्णिमाका दिनमा भगवान शङ्करको पूजा गर्नुको अर्को तात्पर्य के पनि हो भने देवाधिदेव महादेव भनेर चिनिन्छ, सबै देवताका गुरु भनेर भगवान शङ्करलाई चिनिन्छ। तसर्थ भगवान शङ्करको गुरु पूर्णिमाका दिनमा आरम्भ भएको पूजा जनै पूर्णिमाका दिनमा गएर टुङ्गिन्छ। श्रावण महिनाभरि भगवान शिवको विशेष अर्चना गर्ने, शिव सहस्रनाम पाठ गर्ने, शिव महापुराणको कथा सुन्ने, 1.25 लाख अथवा करोड हजार जति सकिन्छ यथेष्ट पार्थिव शिवलिङ्ग निर्माण गरेर पूजा गर्ने प्रक्रिया अद्यावधि जीवितै छ। आफ्नो श्रद्धा अनुसार पूजा गर्ने, बोलबम यात्रा टुङ्ग्याउने दिन पनि जनै पूर्णिमाको दिन हो। विभिन्न तीर्थस्थलहरूको जल ल्याएर भगवान शिवलाई श्रावणको अन्तिम स्नान गराउने दिन आजको जनै पूर्णिमाको दिन हो। यसरी भगवान शिवको अर्चना गर्ने, पूजा गर्ने, वन्दना गर्ने अन्तिम श्रावणको तिथि पनि जनै पूर्णिमा नै हो।
विशेष श्रावण भनेर चाहिँ हाम्रो श्रावण कृष्ण प्रतिपदाबाट आरम्भ भएर श्रावण शुक्ल पूर्णिमासम्म श्रावणी पूर्णिमा भनिन्छ, जसलाई ऋषि तर्पणी पनि भनिन्छ र रक्षाबन्धन पनि भनिन्छ। जनै पूर्णिमाको दिनसम्मलाई विशेष गरेर श्रावण महिनाको तिथिगत हिसाबले चाहिँ हामीले यसरी लिइन्छ र हाम्रो गतेगत हिसाबमा चाहिँ भगवानको शिवको पूजा हुन सक्दैन। श्रावणलाई जहिले पनि हामीले लिँदाखेरि तिथिगत हिसाबमा नै लिइन्छ र हाम्रो विशेष ऋषि तर्पणीसम्म हाम्रो चाहिँ पार्थिवेश्वर भगवानको पूजा हुन गइरहेको छ।
दर्शकवृन्द, हामी कार्यक्रम होरा दर्शन अन्तर्गत छौँ। विभिन्न विषयवस्तुमा हामीहरूले कुराकानी गरिरहेका छौँ। हिन्दूका 16वटा संस्कारमध्ये एउटा अति विशिष्ट संस्कार हो जसलाई उपनयन संस्कार भनिन्छ। त्यही उपनयन संस्कारलाई व्रतबन्ध पनि भनिन्छ। जनै लगाउने दिनको आरम्भ दिनलाई उपनयन दिन भनिन्छ, जसलाई उपनयन संस्कार पनि भनिन्छ, व्रतबन्ध संस्कार पनि भनिन्छ। उपनयनको अर्थ के हो भने उप भनेको नजिकमा, नयन भनेको लैदिने। कसको नजिकमा लैदिने भन्दाखेरि ज्ञानको नजिकमा लैदिने, तत्त्वको नजिकमा लैदिने, शास्त्रको नजिकमा लैदिने, अध्ययन अध्यापनको नजिकमा लैदिने, विद्यालयको नजिकमा लैदिने, गुरुको नजिकमा लैदिने, ज्ञानको नजिकमा लैदिने र ज्ञान वैराग्य साधनाको नजदिकमा लैदिएर सो आत्मालाई परम तत्त्वको नजिकमा लैदिने कार्य उपनयन संस्कारद्वारा हुन्छ। गर्भाधान पुंसवनदेखि 15औं संस्कार व्रतबन्ध संस्कार अर्थात् उपनयन संस्कार मानिन्छ। यो ब्राह्मणहरूका लागि, ब्राह्मण अर्थात् मैले फेरि पनि रिपिट गर्न चाहेँ, ब्राह्मण भन्दै गर्दाखेरि पौडेल नभन्नुहोला, ब्राह्मण भन्दै गर्दाखेरि मिश्रा नभन्नुहोला, ब्राह्मण भन्दै गर्दाखेरि तिवारी नै नखोज्नुहोला। ब्राह्मण त्यो हो जसले वेद जानेको छ। यदि हजुरले पनि वेद जान्नुहुन्छ भने हजुर ब्राह्मण हो। ज्ञानी व्यक्ति सबै ब्राह्मण हुन्, बलिया व्यक्तिहरू क्षत्रियहरू हुन्, व्यवसाय गर्नेहरू वैश्यहरू हुन् भने सेवा गर्नेहरू शूद्रहरू हुन्। वास्तवमा शास्त्रले भनेको क्याटेगोराइज, शास्त्रले दिएको एउटा वर्ण व्यवस्था यस प्रकारले रहेको छ। तर हामी नहुने कुराहरू सिकेको हुनाले, हामीले वास्तविक कुरा नसिकेको हुनाले अझै पनि समाजमा हामी जातीय विभेद, वर्गीय विभेद, लैङ्गिक विभेदमा अल्झिरहेका छौँ। जब हामी यी शास्त्रलाई पूर्ण रूपमा हेर्न थाल्छौँ, जब हामीले यी शास्त्रहरूलाई पूर्ण रूपमा सङ्घाल्न थाल्छौँ, जब हामीले हाम्रा शास्त्रहरूलाई अँगाल्न थाल्छौँ, त्यति बेला यी सबै संस्कृतिले हामीलाई वसुधैव कुटुम्बकम, एक अर्काको पर्यायवाची भएर, एक अर्काको सहयात्री भएर, एक अर्काको सहयोगी भएर, एक अर्काको अन्योन्याश्रित भएर बाँच्नलाई सहयोग गर्छ। हाम्रा संस्कृतिहरू, हाम्रा सभ्यताहरू, हाम्रा सम्पदाहरू हाम्रा धरोहर हुन् र जनैपुर्णिमा आफैमा एउटा अति विशिष्ट पर्व हो। रक्षाबन्धन आफैमा एउटा अति विशिष्ट पर्व हो। रक्षाबन्धन त हाम्रो नेपालको कल्चर होइन भनेर कसैले भनिदेला, राखी बान्ने कल्चर त हाम्रो होइन भन्न कसैले भनिदेला, त्यस्तो भन्नेहरूलाई भनिदिनु। 18 पुराणमा, श्रीमद् भागवत महापुराणमा रक्षाबन्धनको कथा वामनावतार भगवानको कथाबाट सुरु हुन्छ र त्यही रक्षाबन्धनको नवीनतम रूप अहिले हामीले तराईतिर देख्न सक्छौँ। धेरैजसो
दिदी भाइ, दाजुभाइ दिदीबहिनी मिलेर राखी बाँड्ने, तिहारमा भेट्न नपाएका दाजुभाइ दिदीबहिनीहरू श्रावणीमा भेटेर एक अर्काका सुख दुःख साटासाट गर्ने पर्व पनि हो रक्षाबन्धन। यसरी हाम्रा संस्कृतिहरू, हाम्रा पर्वहरूले हामीलाई के दिन्छन् त भन्दाखेरि अनेक प्रकारका वाद, अनेक प्रकारका धारा, अनेक प्रकारका विचार, अनेक प्रकारका सोचहरूमा हामी जहाँ तहाँ दौडे पनि जब यस्ता किसिमका विशेष पर्वहरू आउँछन्, जब कुनै चाड आउँछ, जब कुनै संस्कृतिका दिन आउँछन्, त्यो दिनमा हामी सबै एकै ठाउँमा बसेर रमाउँछौँ। मान्छेलाई एकत्रित बनाएर सङ्घे शक्ति कलयुगे, युनिटी is strength. जब हामी बलियो बन्न चाहन्छौँ भने we need unity. यदि हामीसँग युनिटी छैन भने we can't be a strong. हामीले आफूलाई स्ट्रङ बनाउनुको लागि युनिटी बनाउनुपर्छ र एउटा युनिटी बनाउनुको लागि यी सबै संस्कृतिहरू नेपालमा भएका श्रावणी पूर्णिमा मात्र होइन, नेपालका 365 दिनमा जति पनि तिथिहरू छन् ती तिथिमा अनेक प्रकारका संस्कारहरू, संस्कृतिहरू छन्। ती संस्कृति सम्पदालाई संरक्षण गरियो भने यही हेर्नका लागि मात्र पाश्चात्य देशबाट व्यक्तिहरू, ट्राभलरहरू, टुरिस्टहरू नेपालमा यही संस्कृति मात्र हेर्न मात्र आइदिए भने पनि हाम्रो देशलाई आर्थिक टेवा पुग्नेछ। देशको विकासमा, देशको समृद्धिमा हाम्रा पर्वहरूको पनि महत्त्वपूर्ण स्थान छ। दर्शकवृन्द, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम होरा दर्शनलाई माया गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते।